Hello, good evening. म हुँ तपाईँको आफ्नै सृष्टि खड्का। Chahana Media presents totally entertaining show Entertainment हाइवेमा हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। हामी यस कार्यक्रममा गीत सङ्गीतका साथै सिनेमाका चर्चित व्यक्तित्वहरूसँग चाहिँ कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आजको अतिथि हुनुहुन्छ नेपाल आइडल पछाडि निकै नै चर्चित गायक निशान भट्टराई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
Thank you.
निशानजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much, thank you.
अनि सन्चै हुनुहुन्छ?
एकदम।
सुन्नमा आएको छ निशानजी एकदमै व्यस्त हुनुहुन्छ अरे, खासमा केमा व्यस्त हुनुहुन्छ तपाईँ?
नेपाल आइडल पछाडि गीत रेकर्डिङहरू भइरहेछ र गीत म्युजिक सुन्ने, म्युजिक सिक्ने अनि म्युजिकमै छु भनौँ न, व्यस्त छु, म्युजिकमै छु।
हजुर हजुर। अनि आजकल निशानजी चाहिँ एकदमै व्यस्त हुनुभयो, स्टुडियोमा टाइम दिनु भएन भनेर चाहिँ यो कुरा चाहिँ एकदमै मार्केटमा चलिरहेछ, म्याक्सिमम् स्टुडियोहरूमा चाहिँ यो कुरा आइरहेछ।
त्यस्तो भन्दा पनि म्युजिकमा व्यस्त चाहिँ छु र नेपाल आइडल पछाडि गीत रेकर्डिङ भइ नै रहेको छ, त्यस्तो नभएको भनेको होइन र गीतहरू आइ पनि रहेको छ। भर्खरै भुन्टी भन्ने गीत पनि आयो र रिसेन्टली छक्का पन्जा 3 को गीत
निकै चर्चामा नै रह्यो त्यो गाना। हजुर,
दर्शकको मायाले भनौँ न एन्ड त्यस्तै त्यस्तै छ, म्युजिकमै छु, म्युजिक सुन्ने, सिक्ने, बुझ्ने।
मतलब स्टुडियोमा टाइम नदिनुको कारण चाहिँ
त्यस्तो टाइम नदिने भन्ने नै होइन, होइन त्यस्तो त्यो लाइक त्यो नराम्रो कुरा भन्ने नै छैन।
मतलब व्यस्त हुनुहुन्छ तपाईँ धेरै कुरामा चाहिँ, सिक्ने कुरामा यता अरू अरू रेकर्डिङ गर्दै हुनुहुन्छ, त्यही भएर सानो सानो कुरा त चलि नै हाल्छ।
हजुर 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 भइरहेको छ। अब एउटा स्टुडियोमा नभएर अर्को स्टुडियोमा रेकर्डिङ भइरहेको भएर होला सायद।
हजुर हजुर हजुर, त्यही भएको होला। अनि तपाईँले कलेक्सन एल्बमहरू मात्र गर्ने कि अब तपाईँको सोलो एल्बम पनि आउँदैछ?
सोलो पनि भइरहेको छ र कलेक्सनमा पनि कामहरू भइरहेको छ। त्यस्तो छुट्याएर यो गर्ने त्यो नगर्ने भन्ने भन्दा पनि राम्रो गीत अथवा राम्रो कन्टेन्ट अथवा राम्रो सङ्गीत भनौँ न, जसले चाहिँ मैले प्रस्तुत गर्दाखेरि पनि अथवा दर्शकहरूलाई यो गीत हो है मेरो भनेर भन्दा पनि उहाँहरूलाई पनि लागोस् कि अँ यसले यतिको गर्न खोजेको हो कोसिस भन्ने कुरा देखियोस् भन्ने हिसाबले गीतहरू गरिरहेको छु, भइरहेको छ।
हजुर। निशान भट्टराईको बुझाइमा सङ्गीत के हो त?
साँच्चै भन्नुपर्दा चाहिँ मैले म्युजिकलाई अझै पनि बुझिसकेको छैन र I don't have like a particular definition to define the music, तर म त्यो कोसिसमै छु र त्यो प्रोसेसमै हिँडिरहेको छु जस्तो लाग्छ होइन। म्युजिक मेरो आफ्नो पर्सनल फिलिङ्समा चाहिँ म्युजिकले चाहिँ मलाई एउटा आनन्द दिन्छ होइन, एउटा प्लिजेन्ट एउटा भनौँ न मुमेन्ट क्रिएट गर्छ होइन, जुनमा चाहिँ म भुलिन्छु र म रमाउँछु र त्यो कुरा मेरो भित्रैदेखि छ भनौँ न, भन्छ नि इनर पार्टमै छ होइन, र त्यो फिल गर्छु म्युजिकलाई चाहिँ म। मलाई त्यो म्युजिक चाहिँ यसरी यो आधारमा म लिन्छु भन्ने खालको त्यो प्रोपर डेफिनेसन सायद किन नभएको भन्दा पनि मैले त्यो बुझ्ने क्रममै छु भन्न चाहन्छु म चाहिँ।
बुझ्ने क्रममा हुनुहुन्छ, मतलब एउटै भाषामा भन्नुपर्दा चाहिँ त्यसलाई कसरी परिभाषा दिनुहुन्छ?
हजुर, भन्नुपर्दाखेरि म म्युजिकलाई चाहिँ मेरो एउटा साथीको रूपमा लिन्छु।
साथीको रूपमा लिनुहुन्छ होइन?
हजुर।
तपाईँले सानै उमेरमा धेरै एचिभमेन्टहरू पाइसक्नु भएको छ, यो सक्सेसलाई चाहिँ कसरी मेन्टेन गरिरहनु भएको छ? गाह्रो त भइरहेको छैन यो कुराले गर्दाखेरि?
त्यस्तो गाह्रो भन्ने खालको त केही त्यस्तो सिचुएसन छैन होइन, जे होस् इन्जोय गरिरहेको छु। यो नेपाल आइडलले एउटा एक्सपोजर दियो होइन, जुन कारण मलाई लाखौँ दर्शकले चिन्नुहुन्छ आज, र त्यसको पनि त्यो कुरालाई पनि म एक हिसाबले इन्जोय नै गरिरहेको छु भनौँ न, त्यस्तै छ।
करोडौँ। हजुर। यो क्वेसन मैले तपाईँलाई किन गरेँ भने तपाईँ यो ठाउँ जुन ठाउँमा हुनुहुन्छ यो ठाउँमा आउनको लागि चाहिँ अझै पनि म्युजिक फिल्डमा लाग्नुभएको धेरैजनाले चाहिँ होइन एकदमै गाह्रो छ, उहाँहरू आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ होइन, तर तपाईँले सानै उमेरमा पाउनुभयो नि त।
तपाईँको क्वेसनको एन्सर मैले भन्नुपर्दाखेरि त्यो एचिभमेन्ट मैले पाएको थिइनँ भने पनि मलाई त्यस्तो कुनै दुःख भन्ने हुँदैन थियो होला होइन, किनभने म म्युजिक सिक्नमा रुचाउने मान्छे, सुन्नमा रुचाउने मान्छे होइन, र यो सिक्दै सुन्दै र आफूलाई निखार्दै गर्ने क्रममै यो भनौँ नेपाल आइडलको एक्सपोजर पाउनु र यो सबै यो भगवान्को then हो म प्रति होइन, र त्यो भएर दर्शकको माया पाउनु त्यो पनि एउटा ठुलो एचिभमेन्ट नै मान्छु म होइन, ठुलो एउटा then हो। त्यो कुराले मेरो लाइफमा ह्याम्पर भन्दा पनि पोजिटिभ इफेक्ट्सहरू चाहिँ पारेको छ। लाइक त्यसमा के के, के पर्छ भने अब जस्तै ब्लेसिङ्सहरू होइन, दर्शकले ब्लेसिङ्सहरू दिनुहुन्छ, माया गर्नुहुन्छ, मलाई मेरो गीतहरू रुचाइदिनुहुन्छ, स्वरलाई तारिफ गर्नुहुन्छ होइन, यो सबै कुराहरू भनेको त पोजिटिभ इफेक्टहरू भयो नि त।
हजुर हजुर हजुर।
अब तपाईँको स्वरको तारिफ त म आफै पनि गर्छु होइन, मलाई पनि मनपर्छ। तपाईँलाई पनि एकदमै मनपर्ने आवाज हुन्छ नि कसैको, त्यो आवाज चाहिँ कसको छ होला? अलिकति उहाँको चाहिँ अलिकति मनपर्ने गाना पनि गुनगुनाइदिनुहोस् न।
मलाई एकदमै मनपर्ने, मैले जोबाट चाहिँ यति धेरै सिकेँ भन्छु म होइन, मैले धेरै म्युजिकको कुराहरू सानैदेखि सिक्ने क्रममा उहाँहरूलाई सुनेर थुप्रो हुनुहुन्छ नेपाली स्रष्टा आदरणीय स्वर सम्राट नारायण गोपालज्यू, अनि त्यस्तै गरी भजन शिरोमणि भक्तराज आचार्यज्यू, गोपाल योन्जन र मेरो गुरु मनोज राज, सत्यस्वरूप राज आचार्य, विभिन्न धेरैजना हुनुहुन्छ होइन। उहाँहरूबाट मैले सानैदेखि सुन्दै उहाँहरूको गीत सुन्दै उहाँहरूलाई फलो गर्दै यो स्थानसम्म पुगेको हो भन्छु।
त्यतिमध्ये पनि तपाईँलाई मनपर्ने चाहिँ हुन्छ नि, सबैलाई एउटै ठाउँमा त होइन, हामीले सबैलाई सम्मान त गर्छौँ तर पनि एउटा ठाउँमा राखेको हुन्छौँ नि,
म्युजिक
हरपल मनमा गुनगुनाइरहने खालको गाना चाहिँ हुन्छ नि आफ्नो लागि चाहिँ as a गुरुबाट।
okay, personal favourite थुप्रो छ, अब पर्सनल फेभरेट सिङ्गरहरू नै थुप्रो भएपछि है।
एउटा चाहिँ गाइदिनु पर्यो। हजुर,
हस्, नारायण गोपाल ज्यूको एउटा गीत साह्रै नै मनपर्छ मलाई। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
तपाईँले यति गाइदिनु भयो, यो चाहिँ साँच्चै नै तारिफ योग्य नै थियो है, मलाई नि मनपर्छ यो गाना, सदाबहार गाना जो पर्यो। तपाईँको गुरु को हुनुहुन्थ्यो र कोबाट चाहिँ तपाईँले प्रेरणा लिनुभयो?
मलाई सङ्गीत सिकाउने गुरुहरू 4-5 जना हुनुहुन्छ र सबभन्दा सुरुमा मलाई आदरणीय विशाल राई गुरु र त्यस पछाडि बिहानी कला केन्द्रबाट यशोदा शाक्य, कमला खनाल र त्यो भनेको मैले उतै, मैले आफ्नो गृह जिल्लामै घरमै उतै हुँदाखेरि सिकेको म्युजिक र त्यस पछाडि काठमाडौँ आए पछाडि मैले आदरणीय मनोज राज सरसँग क्लासेसहरू लिने मौका पाएँ र उहाँहरू नै हुनुहुन्छ।
हजुर हजुर। सानैदेखि नै गायक बन्छु भन्ने सपना थियो या पछि आएर?
म्युजिक सुनेर त्यसलाई इन्जोय गरेर र गीत गाउन चाहिँ एकदमै रुचाउने, सानैदेखि धेरै सानो उमेर हुँदादेखि पनि मान्छेहरूले भनौँ न पैसा दिएर होइन त्यो किस्साहरू थुप्रो छ, गीत गाउन लाउनुहुन्थ्यो र त्यसैमा पनि म आफूले आफूलाई इन्जोय गर्थेँ क्या। र त्यति बेला सायद त्यो उमेरमा त सोचिनँ, तर पछि आएर यो एकदमै गहिरो तरिकाले music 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 नै भयो हुँदाखेरि चाहिँ मलाई एक हिसाबले के पनि लाग्थ्यो भने सायद यो एउटा गायक बनाउने लक्षण पो हो कि भन्ने पनि लाग्थ्यो होइन। र तर सपना एचिभमेन्ट भन्ने कुरालाई एकतिर राखेर म्युजिक सिक्ने क्रमलाई चाहिँ सधैँभरि कन्टिन्यू दिइराखेँ र त्यही कन्टिन्युटीले नै त्यो कन्टिन्युटीकै रिजल्ट हो जस्तो लाग्छ जुन अहिले मैले पाएको छु।
हजुर, भनेपछि बच्चैदेखि नै तपाईँ गाउनुहुन्थ्यो? गाउन चाहिँ होइन, गाउन चाहिँ एकदमै।
गाउन चाहिँ गाउँथेँ हजुर।
तपाईँले अघि भन्नुभयो होइन, तपाईँलाई चाहिँ बच्चा बेलामा पैसा दिएर चाहिँ गाउन लाउनुहुन्थ्यो भनेर भन्नुभयो तपाईँले होइन। त्यो बेला पनि तपाईँलाई रमाइलो लाग्यो होला, तर अहिले सम्झिँदा अझ बेसी रमाइलो लाग्छ नि त होइन? त्यो क्षण सम्झिँदा अझ रमाइलो लाग्छ भनेपछि त्यो बेलाको कुन पल कुन क्षण चाहिँ तपाईँलाई हरपल याद आइरहन्छ क्या?
त्यस्तो किस्साहरू थुप्रो छ होइन। जस्तै मेरो एकदमै मिल्ने साथी छ एकजना उतै घरतिरको, र ऊ र म चाहिँ सानो हुँदाखेरि कहिलेकाहीँ पैसा हुँदैन थियो, अनि त्यो बेलामा प्लान गर्थ्यौँ क्या हामीले के गर्ने भन्दाखेरि, सानो बुद्धि होइन, सानो दिमाग त्यति बेलाको, अनि के गर्ने भन्दाखेरि जाउँ त आज तँ गीत गा, पैसा भेला गर्ने काम मेरो भनेर भन्थ्यो है। अनि एउटा कुनै मान्छेको भिड भएको ठाउँमा गएर गीत गाएपछि ऊ चाहिँ अब भनौँ मैले त्यो एक ठाउँमा बसेर गीत गाएपछि मान्छेको सबै ध्यान यता मतिर हुन्थ्यो, अनि मान्छेले अर्को गीत गाउन भनेर रिक्वेस्ट गर्दाखेरि चाहिँ मैले पैसा दिनु अनि गीत गाउँथेँ भन्थेँ क्या मैले। एकचोटि बानी त्यो चाहिँ अगाडि नै त्यत्तिकै त्यसरी नै पैसा दिएर गीत गाउने लगाउनुहुन्थ्यो, तर त्यस पछाडिबाट चाहिँ बानी पऱ्यो क्या आफैलाई, अब पैसा यसरी आउँदो रहेछ भन्ने थाहा भयो होइन। अनि पैसा दिनु अनि गीत गाउँछु भनेर भन्थेँ क्या। अनि त्यो हुँदाखेरि पैसा कलेक्सन पनि हुन्थ्यो त्यो बेलामा राम्रो, र त्यो कुराहरू अझै पनि याद आउँछ
है। निकै नै बाटो स्वभावको हुनुहुँदो रहेछ सानैदेखि। त्यसो भए कति एमाउन्ट चाहिँ कलेक्ट हुन्थ्यो तपाईँको त्यतिखेर?
त्यस्तो धेरै होइन, अलिअलि अब हामीलाई यसो केही कुरा किनेर खान पुग्ने गरी अथवा भनौँ के आफूले के इच्छा लागिरहेको थियो त्यो कुरालाई फुलफिल हुने गरी अलिअलि, त्यस्तो धेरै खासै पनि होइन, त्यो जे होस् अलिअलि हुन्थ्यो। हामी दुईजनालाई चाहिँ पुग्थ्यो भनौँ न, हामीले खोजेको कुरा। अब हामी त्यति बेला पैसा कलेक्सन गरेर ठुलै कुरा किन्ने भन्दा पनि सानो सानो कुराहरू क्या, केही खाइरहने हुन्छ नि, केही न केही कचर कचर किनिरहने खालको।
तपाईँले भन्नुभयो पैसा दिएर चाहिँ सबैजनाले गाउन लाउनुहुन्थ्यो होइन, अनि कहाँनिर जमघट बनाएर चाहिँ तपाईँलाई गाउन लाउनुहुन्थ्यो सबैजनाले गीत, कहाँ राखेर चाहिँ?
खासमा मलाई सानैदेखि यो केटाले चाहिँ गाउँछ भन्ने कुरा चाहिँ मेरो गाउँ वरिपरि लगभग निकै एरिया भनौँ न, निकैजना मान्छेलाई थाहा थियो क्या। ठुलै एरियामा छरिएर बस्नुभएको प्रायः सबैलाई नै थाहा थियो होइन। अनि कान्छा भन्ने मलाई भट्टराई कान्छा भन्ने सबैले होइन, अनि म कान्छा छोरा पनि हो। अनि कान्छा आइज त एउटा गीत गा, तँलाई 5 रुपियाँ दिन्छु भन्ने क्या। अनि त्यसो भन्ने जहीँ पनि हुन्थ्यो क्या त्यस्तो, त्यो पार्टिकुलर ठाउँ भन्ने त्यस्तो छैन। त्यो भएपछि बानी परेपछि चाहिँ पछि चाहिँ साथी र म भएर चाहिँ के गर्ने त भन्दाखेरि ल ठिक छ गीत गा, म पैसा माग्छु अथवा पैसा कलेक्सन गर्ने भनेर प्लान चाहिँ पछि त्यसरी सुरु सुरुमा बानी लागेपछि चाहिँ पछाडि हामी आफैले गर्न थालेको हो क्या खासमा।
भने पछाडि तपाईँको अहिले मैले एउटा कुरा थाहा पाएँ, के थाहा पाएँ भन्दाखेरि चाहिँ तपाईँको निकनेम चाहिँ भट्टराई कान्छा रहेछ भनेर मैले थाहा पाएँ।
हो, मलाई भट्टराई कान्छा भनेर सबैले बोलाउने होइन, अझै पनि बोलाउनुहुन्छ, कान्छा भनेरै बोलाउनुहुन्छ क्या त्यहाँ सबै वरिपरि उर्लाबारीतिर भनौँ होइन, आफन्त सबैजनाले। अनि त्यही भएर भट्टराई कान्छा भनेर बोलाउनुहुन्थ्यो क्या।
निकनेम है। कुराकानीको क्रम चाहिँ अहिलेलाई जारी नै राख्दछौँ हामी।
नेपाली लोकगीत सङ्गीतको महामेला नेपाल लोकस्टार 2075 कमिङ सुन। आयोजक चाहना मिडिया प्राली, अनामनगर, काठमाडौँ। फोन नम्बर 0142446 370। विस्तृत जानकारीका लागि मोबाइल नम्बर 9851086561, इमेल info@chahanamedia.com, www.nepallokstar.com तथा आफ्नो डिभाइसमा रहेको प्ले स्टोर तथा एप स्टोरबाट नेपाल लोकस्टारको एप डाउनलोड गरी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। नेपाल लोकस्टार 2075।
तपाईँले नेपाल आइडल पछाडि चाहिँ निकै नै चर्चा कमाउनु भयो होइन, त्यस पछाडि त हामीले पनि सुनि नै रहेछौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँले कुनै गानाहरू रेकर्ड गर्नुभएको थियो?
मेरो भयो गानाहरू नेपाल आइडल आउनुभन्दा अगाडि पनि दुईवटा तिनवटा जस्तो गीतहरू रेकर्ड भयो। त्योभन्दा पहिला पनि निकै सानोमा हुँदा पनि रेकर्ड भएको गीतहरू छन् होइन, जुन बजारमा त्यति मजाले अब ऊ हुन सकेनन्। तर मलाई मेरो पहिलो गुरुले विशाल सरले नै आफ्नै कम्पोजिसनमा आफ्नै लिरिक्समा पनि सानो उमेरको हुँदाखेरि सानो बालगीत भनौँ न, बालगीत पनि रेडी गरिदिनु भएको थियो र त्यो पनि मैले गाएको थिएँ र त्यो गीत अझै मसँग घरमा पनि छ। र त्यस पछाडि नेपाल आइडल आउनुभन्दा जस्ट अगाडि, अलिकति अगाडि दुई तिनवटा गीतहरू रेकर्ड भइसकेको थियो मेरो।
हजुर, भइसकेको थियो, मार्केटमा आइ पनि सकेको थियो।
हजुर, मार्केटमा अडियो मात्रै रिलिज भएको थियो, भिडियो बनेर मजाले सबै प्रिपेयर वेमा भइसकेको थिएन, अडियो मात्रै रिलिज भएको थियो, त्यसको त्यही अनुसारको रेस्पोन्सहरू आयो। र नेपाल आइडल आइसके पछाडि चाहिँ अफिसियली रूपमा भिडियो पनि, भिडियो सहितको अडियो चाहिँ त्यस पछाडि रिलिज भएको।
निकै चर्चामा नि रह्यो होइन तपाईँको सबै गानाहरू।
हजुर, Thank you.
अनि तपाईँको अब अपकमिङ प्रोजेक्टहरू चाहिँ के के छ, मतलब आगामी कामहरू?
आदरणीय सर अर्जुन पोखरेल सरको सङ्गीतमा पनि मलाई उहाँले एउटा मुभीमा, मतलब भनौँ भर्खरै मैले अघि पनि भने छक्का पन्जामा, छक्का पन्जा 3 मा पनि गीत गाउने अवसर मलाई दिनुभयो। र त्यस पछाडि अरू पनि गीतहरू आउँदैछन् मुभीमा जुन मैले अवसर पाएको छु होइन, त्यो गीतहरू पनि आउँदैछ क्रमबद्ध रूपमा। र मेरो आफ्नो अफिसियलको पनि प्रिपेरेसनमा छु, अडियो को कामहरू सबै भइसकेको छ, अब लगभग भिडियोको पनि फाइनल हुने नै उसमा छौँ होइन। र त्यस्तै त्यस्तै छ, बिस्तारै गर्ने भन्ने सोचमा छु म चाहिँ। र अरू कलेक्सन, हजुर, अरू कलेक्सन सङ्ग्सहरू पनि गरिरहेको छु।
भनेपछि आउँदै नै छ, गरिरहनु भएको छ, अब मार्केटमा छिटै नै हामीले हेर्न पाउँछौँ होइन।
हजुर,
अनि तपाईँले यति धेरै गाना गाइसक्नुभयो होइन, अनि त्यति मध्ये पनि तपाईँलाई आफूले गाएको गाना हुन्छ नि कुन धेरै एकदमै मनपर्छ?
मलाई गानाको जनर वाइज मलाई यो जनरको मनपर्छ अथवा यो जनरको मनपर्छ भन्ने मलाई कहिले पनि हुँदैन होइन। म एउटा गानालाई एउटा भनौँ एउटा कन्टेन्ट, एउटा म्युजिकको हरेक जनरको हरेक भनौँ उसको एउटा स्पेसियालिटी बोकेको हुन्छ म्युजिकले होइन। म त्यसलाई त्यही अनुसारले हेर्छु र मलाई यो गीत चाहिँ बेस्ट लाग्छ अथवा यो गीत चाहिँ योभन्दा अलिक नराम्रो छ भन्ने मलाई कुनै पनि त्यस्तो लाग्दैन।
लाग्दैन, तर पनि आफूले गाएको मध्ये चाहिँ यसलाई चाहिँ बेसी मैले न्याय दिएको छु भन्ने पनि हुन्छ नि त।
आफूले गाएका गीतहरूमध्ये अहिले भर्खरै आएका गीतहरू भोन्टी र छक्का पन्जाका गीतहरू दुइटै राम्रा छन् होइन, दुइटै फरक लोकधारका गीतहरू छन्। र त्योभन्दा अगाडि मैले किरण कणेल सरको एउटा गीत गाएको थिएँ होइन, जुन अलिकति सेन्टिमेन्टल भाव बोकेको गीत छ, त्यो स्पेसल छ, त्यो गीत एकदम राम्रो गीत छ, त्यो मलाई अलिक मनपर्छ भनौँ। त्यो जनर छुट्टै जनरको हेर्ने हो भने, छुट्टै जनरलाई लिएरै हेर्दाखेरि।
अलिकति गाएर सुनाइदिन मिल्छ?
स्योर। कतै मिलन दुखेको छ, कतै बिछोड दुखेको छ, दुख्छ सबैलाई केही न केही, मलाई जीवन दुखेको छ। Thank you. यो गीत आदरणीय किरण कणेल सरको एरेन्ज र कम्पोजिसन हो। उहाँको एकदमै मिठो मैले गीत गाउने मौका पाएँ, त्यो पनि म आफूलाई एकदम लकी सम्झिन्छु। यो गीत एकदमै मिठो छ।
एकदमै राम्रो रहेछ।
Thank you so much. अघिको जुन क्वेसन्स थियो होइन, त्यो कुरालाई हेर्दाखेरि यो गीतको र भुन्टीको गीतको नेचरै फरक छ होइन, र त्यो दुईवटा गीतलाई हेर्ने दृष्टि पनि अलग हुनुपर्छ क्या।
हजुर।
लाइक मैले अघि तपाईँले जुन सोध्नुभयो नि कुन स्पेसल, त्यो भने सबै स्पेसल हुन्छ क्या म्युजिकको जनर वाइज, यो राम्रो त्यो राम्रो भनेर भन्नै मिल्दैन र त्यो म भन्दिनँ पनि।
तपाईँको साङ्गीतिक यात्रा चाहिँ कमर्सियल्ली चाहिँ अलिकति छोटो नै देखिन्छ, तर पनि तपाईँले अघि नै भनिसक्नुभयो बच्चैदेखि गाउँथेँ भनेर होइन। अहिले रोयल्टीमा चाहिँ विवाद आइरहेछ नि होइन, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
रोयल्टी भन्ने कुरा एकदमै म्युजिक आर्टिस्टसँग अथवा जुनसुकै आर्टिस्टसँग रिलेटेड कुरा हो होइन, not only music. तर हाम्रो देशमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो कुराको अझै प्रोपर वेमा त्यसलाई डेभलप हुन सकेको छैन होइन। र हामी नेपालदेखि बाहिर अन्य देशमा हेर्ने हो भने सिङ्गरहरूको मैले जहाँसम्म बुझेअनुसारले सिङ्गरहरूलाई जति सिङ्गरहरूको गीतहरू आउँछ अथवा भनौँ जुनसुकै आर्टिस्टको आफ्नो एउटा कन्टेन्ट बोकेर एउटा कुनै एउटा कन्टेन्ट आउँछ भने त्यो कन्टेन्टबाट उसले कमाउने एकतिर छ र त्यो पछाडि रोयल्टी भन्ने हुन्छ जुन कुरा होइन, त्यो कुराबाट पनि उसलाई फुलफिल भइरहेको हुन्छ क्या।
हजुर
जस्तै उसले कुनै पनि कन्सर्ट पाएन अथवा मानौँ कुनै पनि केही भएन भने पनि उसलाई रोयल्टीबाट भए पनि उसको खर्च चलिरहेको हुन्छ भनौँ न, पैसा आइरहेको हुन्छ। त्यो सिस्टम हाम्रो देशमा छैन होइन, अथवा त्यो भए पनि भइरहेको छ भने पनि त्यति राम्रो तरिकाले भइरहेको छैन।
हजुर।
र त्यो कुरालाई चाहिँ राम्रो तरिकाले लिनुपर्छ जस्तो लाग्छ एज अ आर्टिस्टको हिसाबले। र त्यो कुरालाई लियौँ भने अबको नेक्स्ट जेनेरेसन अथवा जो पनि म्युजिकमा लाग्न चाहनेहरू हुनुहुन्छ होइन, जसले एम बोकेर आउनुहुन्छ, उहाँहरूको लागि एउटा प्रोपर वे अफ अर्निङ भनौँ न, अथवा भनौँ त्यसलाई के भन्ने, एउटा सेक्युरिटी भन्छ नि, एउटा सेक्योर फ्युचर सेक्योर भन्ने कुराले चाहिँ हेल्प गर्छ जस्तो लाग्छ क्या भनौँ, त्यो कुरालाई चाहिँ बढावा दिन्छ भनौँ न। सो रोयल्टी एकदमै हुनुपर्छ, पाउनुपर्छ सिङ्गरले भन्न चाहन्छु म।
तपाईँको नजरमा अहिले पुरै यो यतापट्टि चाहिँ व्यवस्थित भइसकेको छैन होइन, तर यसलाई व्यवस्थित गराउनको लागि चाहिँ के गर्नुपर्छ होला त?
सबै तरिकाले व्यवस्थित भइसकेको छैन जस्तो लाग्छ।
एज अ आर्टिस्टको पनि केही भूमिका हुन्छ होला नि त।
हामी एज अ आर्टिस्टले त उसको कन्टेन्ट निकाल्ने हो उसले त होइन, आर्टिस्टले त आफ्नो कला देखाउने हो, आफ्नो म्युजिक भिडियो निकालेर भनौँ अथवा गीत निकालेर भनौँ अथवा कसरी हुन्छ होइन, त्यो कुरालाई दर्शकले हेरिसके पछाडि, दर्शकबाट हेरे पछाडि आएको पैसाको त छँदैछ।
हजुर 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 हजुर
अहिले कसरी नापिन्छ भने युट्युबमा कति भ्यू भयो होइन, अथवा यता अरू अन्य सोसियल मिडियामा कति भाइरल भयो र त्यसबाट कति पैसा आयो भन्ने कुरालाई मात्रै प्रोपर वे अफ बिजनेस भनेर मानिन्छ नि त। तर खासमा त्यो मात्रै होइन क्या, एउटा आर्टिस्टलाई बचाइराख्नको लागि त्यो एउटा सर्टेन टाइमसम्म त युट्युबले पैसा देला अरे होइन, अथवा उसको गीत चलुन्जेलसम्म उसले कन्सर्ट पाउने अथवा उसले देश विदेश घुम्ने अरू थप गीतहरू रेकर्ड गर्ने मौका पाउला अरे। तर उसको एउटा टाइम सकेपछि उसको सोर्स अफ अर्निङ के त भन्दाखेरि अन्य कुराहरूमा यो रोयल्टी भन्ने कुराहरू आउँछ क्या त्यसपछि, र त्यो सँगसँगै त्योभन्दा अगाडि पनि आउँछ आउन चाहिँ, तर रोयल्टीले त्यस पछाडिको लाइफलाई चाहिँ त्यसले बढावा दिने अथवा भनौँ आफ्नो सेक्योर बनाउने काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। तपाईँलाई अब म गायक भनौँ कि मोडल भनौँ त?
मलाई गायक भन्नु।
तपाईँको म्युजिक भिडियोहरू हामीले हेरिरहेको छौँ, हाम्रो दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, अनि आफै पनि खेलिरहनु भएको छ तपाईँ।
त्यो एउटा कोसिस थियो होइन, कोसिस भनौँ एउटा लर्निङ फेजमा मैले मोडलिङ त्यो प्रोपर मोडलिङ म आफूले गरेको भनेर म भन्दिनँ होइन, मैले ट्राई गरेको, प्र्याक्टिस गरेको भन्छु होइन। र सिङ्गिङ एज अ सिङ्गर चाहिँ मलाई जस्तोसुकै ग्रेड दिँदा हुन्छ होइन, तर as a model as a actor चाहिँ मलाई त्यो उसको खाँचो पनि छैन अथवा मलाई नभन्दा पनि हुन्छ, किनभने म जति पनि अरू आर्टिस्टहरू हुनुहुन्छ, अरू मोडलहरू हुन्छ
नभन्दा पनि हुन्छ भनेर त त्यसरी कहाँ भन्न पाइयो त? कतिलाई तपाईँ मोडल पनि मन परिरहेको हुनसक्छ, अनि उहाँहरूलाई त चित्त दुख्यो नि त।
होइन, उहाँहरूको लागि त्यसरी मैले भन्न खोजेको होइन, तर मैले कोसिस गरिरहेको हो, मलाई कोसिस गरेकै वेमा हेरेर मन पराइदिनु भएको हो एकदमै।
कोसिस तपाईँको धेरै राम्रो भइसक्यो त। अनि
thank you so much. तर म आफूलाई नै चाहिँ एउटा कुशल अथवा सक्षम मोडल अथवा एक्टर चाहिँ म भन्दिनँ, एज अ म आफूलाई एउटा सिङ्गर भन्छु र प्र्याक्टिस गर्दै गरेको, कोसिस गर्दै गरेको एक्टर अथवा मोडल भन्न रुचाउँछु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेको छौँ। त्यस कारणले गर्दा तपाईँ चाहिँ अब आफ्नो फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, उहाँहरूले जुन तरिकाको माया, जुन तरिकाको सपोर्ट मलाई अगाडिदेखि अहिलेसम्म गरिरहनु भएको छ होइन, मलाई यही सपोर्ट, यही मायाले नै यो स्थानसम्म पुर्यायो र यही कुराले नै अझै माथि पनि पुर्याउने हो। सो यसरी नै माया गरिरहनु होला, यसरी नै सहयोग गर्नुहोला, यसरी नै साथ दिनुहोला। र म मात्रै होइन, मभन्दा पछाडि अरू जेनेरेसनहरू जो म्युजिकमा केही फ्युचर देखेर आउनुहुन्छ होइन, उहाँहरूको लागि पनि दर्शक नै सबैभन्दा ठुलो कुरा हो होइन। र दर्शकको मन जबसम्म जित्न सकिन्छ तबसम्म उहाँहरू हाम्रो हुनुहुन्छ होइन। र हाम्रो कामै हो त्यो दर्शकको मन जित्नु अथवा दर्शकलाई मनपर्ने खालको गीतहरू प्रस्तुत गर्नु, र त्यो कुराको कोसिसमा म सदैव रहनेछु र त्यो कुरालाई अझै बढावा उहाँहरूकै मायाले दिने हो होइन। मलाई हौसला पनि उहाँहरूको मायाले नै मिल्ने हो। यसरी नै कायम रहिरहोस् भन्न चाहन्छु।
व्यस्तताको बावजुद पनि हामीलाई टाइम निकालेर यहाँसम्म आइदिनु भयो होइन, त्यसको लागि चाहिँ धेरै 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 नै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हजुर, thank you so much. र इन्टरटेनमेन्ट हाइवे यो सोमा आफू यहाँ आउन पाउँदा पनि एकदमै धेरै खुसी छु र मलाई बोलाउनु भएकोमा पनि एकदमै धेरै धेरै धन्यवाद।
यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकवृन्दहरूलाई। आगामी दिनमा यो प्रोग्राम चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँहरू, त्यसको लागि चाहिँ सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला। र यही समय यही बार फेरि अर्कोचोटि आउने बाचाका साथ आजको लागि म बिदा चाहन्छु।
नेपाली लोकगीत सङ्गीतको महामेला नेपाल लोकस्टार 2075 coming soon. आयोजक चाहना मिडिया प्राली, अनामनगर, काठमाडौँ। फोन नम्बर 014246370। विस्तृत जानकारीका लागि मोबाइल नम्बर 9851086561, इमेल info@chahanamedia.com, www.nepallokstar.com तथा आफ्नो डिभाइसमा रहेको प्ले स्टोर तथा एप स्टोरबाट नेपाल लोकस्टारको एप डाउनलोड गरी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। नेपाल लोकस्टार 2075।